पानी छुइदेऊ। मैले नि फेवातालको पानी नै छुएको छैन यार।
सुन भनेको
कालो अनुहार अलिकति अगाडि गाइस, गोरो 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 पछाडि।
कालो कालो अघि गोरो गोरो पछि। लुङ्गी डान्स लुङ्गी डान्स गर्न।
हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अब सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथ पुगेर पनि ब्याग पोखरा भइसकेको छु हिजो राति राति राति। सो राति चाहिँ अब त्यस्तै त्यस्तै भएर अलिक छिटो छिटो आउनुपर्ने भएर सरासर आइयो। सो आज पोखरा छौँ, पोखरामा यसो चक्कर त लाउनु पऱ्यो होइन, के कसो न। हामी चाहिँ आज पोखरा छौँ, पोखरा घुम्छौँ। सो पोखरा जति घुम्छौँ सकभर भएसम्म भिडियो आउनेछ, ट्याक्कै भिडियोमा भेटौँला। हाम्रो म्याडम चाहिँ यहाँ रहर रे, रहर के बोले भाइ?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
म्याडम चाहिँ यहाँ तयारी हुँदैछ। म चाहिँ यो टिभीमा देखिन्छ होला, यो टिभीमा हेरौँ है गाइज। अब कालो अनुहार त्यो माथि अब देखिँदैन के अन्त। हामी यहाँ छौँ है। अब म चाहिँ यहाँ छु है, म यहाँ छु। सो अब हामी निस्किँदैछौँ बाहिरको लागि। सो ब्याग रेडी छ, यहाँ यो ज्याकेट नहटेर ओछ्यान भद्रगोल छ। हामी अब निस्किँदैछौँ है त गाइज, बाटोमा भेटौँ।
क्या
हामी चाहिँ पोखरा घुम्न निस्केको अवस्था। हामी यता छौँ, यहाँ पनि छ नि
हाम्रो पोखरा घुम्न निस्केको के अरे फेवाताल। फेवाताल
फेवाताल। फेवाताल फेवाताल फेवातालमा साइली भनेर सरर। हामी चाहिँ यता छौँ है फेवाताल।
यो चाहिँ कस्तो प्रकारको यो यहाँबाट भित्र हान्ने हो, यो यहाँबाट भित्र
लु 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 घुम घुम, त पनि घुम है, त पनि घुम न त्यो लाएर।
यसरी बेल्ट गराएर मान्छे यसरी बाँध्ने के यहाँनिर चुर्किन। खै लु दुईजना आएर यता फोटो खिच्नु।
ओ हो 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 घुम घुम।
लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स।
लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स गर्न।
हामी चाहिँ अब त्यो मन्दिर जानको लागि बोर्ड रिजर्भ भइसक्यो। सो जाँदै अगाडि, यहाँभन्दा अगाडि जाँदैछौँ। सो यो चाहिँ पोखराको फेवाताल, फोहोर नफालौँ भन्दै हुनुहुन्छ।
पहिला दर्शन गरेर आउँछु म है।
हामी चाहिँ पोखरा फेवातालको मन्दिर दर्शन गर्न जाँदै गरेको अवस्था यतिखेर। हेलो टोलीहरू यता हेर्नुहोस्।
टोलीहरू हेर्नुहोस् होइन, अब टोलीहरूलाई ल यहाँ रेस्टुरेन्ट पानी
टोलीहरूलाई यतिखेर लगभग 11 बजिसक्यो अनि गाह्रो भइसक्यो टोलीहरूलाई।
हस् त।
हामी टोलाहरू यता छौँ, टोलाहरू।
टोलाहरू यता फेरि टोलाहरू फेरि डेन्जर छ।
तपाईँ चाहिँ किन बोल्नु भएन?
तपाईँहरू भिडियो धेरै बेर बनाएर बस्नुभयो अनि मलाई
ए लु सरी सरी, त्यसको लागि हामी माफी चाहन्छौँ। अब केही सजाय
माफ माग्ने की जरुरत नहीं है, माफ माग्ने की जरुरत नहीं है।
हजुर हजुर।
सुरु गर्नुपर्छ।
अहिले फर्केर आउँदा पहिला दर्शन गर्छ,
हामी दर्शन गर्न जाँदै गरेको अवस्था। यो बोर्डिङ गर्नलाई चाहिँ 25 मिनट समथिङ लाग्छ भनेको भएर हामी यहाँबाट यता जाँदैछौँ। सो गाइस
दर्शन गरेर आउँछु
यहाँबाट यता हामी पछाडि छौँ अनि
अनि विचार गर्नु।
मान्छे तपाईँको बनाउनु भयो न।
ए साँच्ची मेरो पनि छ त है फोन।
यस बेबी।
हामी यतिखेर पोखराको फेवाताल नजिक छौँ।
उता पनि
हेलो टोली टोली पछाडि छ, हामी अलि अगाडि, कालो अनुहार अलिकति अगाडि,
कालो कालो अघि गोरो गोरो पछि।
गोरो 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 पछाडि। हेलो गोरो गोरो हामी यहाँ छौँ। सो हामी चाहिँ यहाँबाट अब त्यो पारी मन्दिर छ, मन्दिर चाहिँ यस्तो गरेपछि देखिन्छ रहेछ मन्दिर पारी। उल्टो क्यामेरा भएकोले नत्र म फर्काइदिन्थेँ, तर अलिक गाह्रो भयो आउनलाई। सो हामी यसरी जाने यता रेस्टुरेन्ट पछाडि पछाडि। ओ सेट। Hello hello hello. आज दिनभर लगभग लगभग हामी पोखरा फेवाताल सँगसँगै अरू ठाउँहरू घुम्ने सोचमा छौँ यतिखेर है। हामी चाहिँ पोखराको बोर्डिङ गर्ने ठ्याक्कै नजिक नजिक आइपुगिसकेको अवस्था छ यतिखेर। सो अब यहाँ नजिकबाट हामी चढेर ऊ त्यो पारी, ऊ त्यो पारी जाने हो खास, ऊ यो पारी जाने हो। अहिले चाहिँ हामी यहीँ छौँ। अहिले चाहिँ हामी यता हिँड्दैछौँ, कोही यता हिँड्दैछौँ। यसरी ट्याक्क यहाँको अवस्था छ। यहाँ चाहिँ फेवातालमा पुरै ढुङ्गैहरू मात्रै देखिन्छ। देखिन्छ कति छ ढुङ्गा त, मान्छेहरू गइसकेको पनि छन् सानो चाहिँ, तर हामी अझै बढी छौँ जानलाई। हामी एउटा बोर्ड चढ्ने कुरो हुँदैछ।
महँगो रहेछ।
यहाँ चाहिँ कति
यहाँ पनि त भन्नुभएको यसो यसो डिस्टेन्स अनुसार भन्छ कि।
हो?
आधी घन्टा घुमाउँदो रहेछ नि त नि, आधी घन्टा चाहिँ पुरै घुमाउने, अनि आधी घन्टा चाहिँ त्यहाँ मन्दिर
हामी यहाँ ए
तर यिनीहरूले नै 1 घन्टाको 800 भनेको छ कि 800 चाहिँ आइरहेको छौँ
गर्ने रहेछ।
हजुर फेवाताल
पोखराको साइली भन्ने कि जस्तै म चाहिँ साइली चाहिँ होइन, ठुली कान्छी, त्यही पनि ठुली कान्छी चाहिँ हो भन्नु।
यहाँ जस्तै ठुली कान्छी
तपाईँहरूलाई welcome छ।
Welcome छ।
म चाहिँ अब धेरै टाइम छैन, त्यही पनि इन्जोय गरौँ।
भेरी गुड। हामी यतिखेर पोखराको फेवाताल नजिक आइपुगिसकेको छौँ गाइस। हेरौँ यहाँनिर ढुङ्गाहरू देखिन्छ। ढुङ्गा, यो चाहिँ यो ज्याकेट, ज्याकेट चाहिँ के हो पाइन्छ के हो सर। आज हामी पोखराको फेवाताल घुमाउँछौँ तपाईँहरूलाई। यस्तो दामी छ कि ल है।
अहिले त यता पर्यटक
हामी यहाँबाट यसो हेर्दैछौँ, पछाडि देख्न सक्नुहुन्छ पोखराको फेवाताल। यहाँ टिकट सोधपुछ हुँदैछ।
जान
25 मिनट।
आधी घन्टा दर्शन गर्ने टाइम।
ओ यो यो यो
कति हो रे दाइ? चेन्ज दिन्न।
यहाँ छ, यहाँ म सबै
खुच्चा त्यहाँ मन्दिरमा चढाउनु पर्छ, यो खुच्चा बनाउनु पर्छ यार।
यहाँ छ कि मसँग कति
छ।
चारजना।
हामी चाहिँ टिकट लिँदैछौँ बोटिङको लागि, मन्दिरको लागि यो बोर्डिङ लिएर जानु पर्यो।
फर्केर आउँदा यो देखाउनु पर्छ यो।
हजुर लाउनु पर्ने हुन्छ यसरी ट्याक्क। मैले चाहिँ लाइ नै सकेँ झन्डै झन्डै, अहिले लाउनु त होला नि, लाउनु पर्यो हुन्छ यसरी। ले भोटो लगाउनुहोस् भोटो।
देखा अब।
हामी चाहिँ अब जानलाई रेडी हुँदै होइन, मन्दिर त हामी पनि पुग्ने। सो चारजना हामी अब पारी जानलाई यहाँनिर रहेछ बोट। बोटमा जाने कुरो हुँदैछ। पछि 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 साथीहरू गइसक्यो टिकट लिएर, हामी अब जान्छौँ बोटमा। सो
फुकालेर लगाइदिउँ गर्मी भयो भने।
हामी चाहिँ बोर्डमा चढिसकेको अवस्था छ। हामी चढ्यौँ। गाइज के छ हालखबर? लगाइयो यो खै लाउनु पऱ्यो नि त। अँ त्यहाँ जान्छ होला पाँचजना, हामी त टिम पुगिसक्यो है। म यहाँ बस्ने हो, तपाईँ त्यहाँ बस्नु। ओके के छ शर्मिला मिस, के भन्नु छ?
छैन दाइ।
ओहो के हो, डर लाग्छ क्या हो?
डर तलको पनि लगाऊ लगाऊ लगाऊ। म चाहिँ यहाँ छु, यहाँ मलाई देखिरहेको छ नि। शर्मिला मिस केही भन्नुहोस् न। खोइ भन्नुभएको खै केही? किन डराउनु भयो क्या तपाईँ?
तपाईँ यहाँ जानु है।
हामी चाहिँ यहाँ छौँ, यता यसरी यहाँ जाने, यहाँबाट यताबाट मान्छेहरू जाँदै हुनुहुन्छ। हामी यहाँबाट यसरी जाने, यहाँबाट ऱ्याफ्टिङ गरेर, ऱ्याफ्टिङ होइन बोर्डिङ गरेर ऊ यहाँ पारी जाने।
सेलर भन्छ नि त्यसलाई।
हामी चाहिँ 4-1 पछाडि पाँचजना। हाम्रो बोट चलाउने मान्छे अर्को छ।
अनि
ल हामी चाहिँ जाँदैछौँ। म
यसरी दुईतिर समातेर बस्न मान्छे। आउनु मेरो अगाडि बस्नु त यहाँ।
एकछिनै होइन, म यहीँ बस्छु।
त्यो मन्दिर पुग्नु लागिसक्यो, अब के डराउनु है। अनि यता अरे यता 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 हामी बोर्डिङ गर्दै। हेलो ल हेलो हेलो हाई हाई। यो मान्छेको अनुहारै कस्तो भइसक्यो?
कस्तो झ्याउ लाग्यो।
किन त्यो त लाउनु पर्छ नि, झ्याउ लगाएर झ्याउ मान्नुहुन्न होइन बिचमा तिमी क्या?
यो नलाउँदा नि हुँदैन त। हजुर बिचमा बस्नु, म बिचमा चाहिँ बस्नु दुईतिर समातेर बस्नु, यसरी समातेर।
अँ यसरी तपाईँ बिचमा। अरू उहाँहरू फर्किसक्नुभयो, हामी पनि अब फर्किनु पर्ने हुन्छ गएर।
बाई बाई
हेलो हेलो
यस्तो गर्न
हो त्यसो गरौँ त्यसो गरौँ।
भेटेको त पहिला त हामी दुईटामा मान्छे बस्थ्यो नि त दाइ, यसरी अगाडि पछाडि होइन, चलाउने मान्छे दुईटा बस्थ्यो होइन पहिला।
बिच बाटोमा
त्यो घर जस्तोमा त मान्छे चाहिन्न है, मान्छे चाहिन्छ।
सर चाहिँदैन के चाहिन्छ, चाहिन्छ नि मान्छे बिना कसरी हाल्छ।
मैले घर, हामी चाहिँ त्यो घर जस्तोमा हेर्छौँ कि पहिला धेरै भएर।
आयो आयो नेपालको झन्डा ठुलो। ए छिटो पानी थाहा आउँछ,
मेरो एउटा भिडियो बनाएको
म बनाइदिन्छु फोन।
नो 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 केही हुन्न के।
पानी छोइदेऊ। मैले पनि फेवातालको पानी नै छोएको छैन यार। नछोएको छ फेवातालको पानी नै छोएको।
सुन भनेको पोल्टी त परेको त
हामीले छेउमा त छैनौँ, बिचैमा छौँ है, बिचैमा छौँ होइन।
सजिलो मान्छे त देख्दैन।
तपाईँलाई जति राम्रो त कसैलाई दिएको छैन साँच्ची भनेको।
म लास्टमा छु नि त, त्यही भएर।
तर चस्मा मैले लगाइदिएछु नि त, गल्ती भयो नि त।
ए केही हुँदैन।
चस्मा लाएर नि हेरौँ त।
हात अब छोड्दैन, हात हटाउने।
हातभित्र मान्छेहरू त भिडाभिड नै हुँदो रहेछ त अझै पनि।
हात अब आउनु बोकेर फेरि के बनाइदिएला नि।
हात चाहिँ नटकाउँ है, हात नटकाउँ। ओ फेवातालमा
न त्यसको औषधि हुने फेरि
सिधै भनिदिन्छ के अरे आइस लगा भनेर।
साइली डुङ्गा सरर गीत चाहिँ आएको थियो मलाई। हेलो हेलो, सिधा बस्नु है, सिधा यता हेरेर बस्नु पऱ्यो। तपाईँ माछा देख्नुहुन्न अब।
देख्छ नि माछा, माछाहरू कहाँ गयो होला?
यताबाट चाहिँ पक्का कालो देखा होला यस्तो। तैँले मलाई देखाएको छ कि मैले तँलाई देखाएको छु भन् त?
अनि यो त उता उता गयो।
म त कहाँ हेरेकै छुइनँ यार।
यता त हामीले त हेरेकै छैन साँच्ची।
म कहाँ छु बेटा?
तपाईँ अहिले आउँछ यहाँ आएकै छैन। म फर्केपछि त आउने।
आहा कस्तो रमाइलो है, आहा आनन्द आयो त बल्ल आएर।
बल्ल पोखराको गीत गाउनु न खै, पोखराको फेवाताल भन्ने खालको खै त नि।
पोखराको फेवातालैमा के हो गीत थाहा नै छैन।
के हो तालमा
साइली डुङ्गा सलल त्यति हो।
त्यसरी
फेरि आएको गीत चाहिँ मलाई खै।
अर्कै गीत गाउँ अलि राम्रो होला। माछा पुर्से हिमाल हो कि के हो यस्तो थियो नि एउटा।
अनि फेवातालमा आएर माछा पुछ्रे गाउने त्यसो चाहिँ नगरेर मलाई के भन्छु म।
उहाँहरू त समुद्रमा मान्छेहरूले फोटो खिचेछ कस्तो खतरा त्यहाँ। यस्तो चाहिँ ठाउँ होला ल, हेर्नुहोस् यत्रो लेकको वरिपरि एउटा मात्र मन्दिर थियो भने बिचमा तपाईँहरू यहाँ आउनै सक्नुहुन्न विदाउट बोट, त्यही भएर यहाँ चाहिँ आउनै पर्छ।
ओ ओ
इन्टरभ्यू खतरा आइसक्यो। तपाईँ चाहिँ कहाँ छ?
नेपालको झन्डा
अब आयो रोक्ने
ए हेर्नु त, यो पनि पछि बनायो भने म्यानमेड। यो ताल चाहिँ म्यानमेड ताल हो क्यारे होइन र? यो बनाएको है, आर्टिफिसियल है,
होला। हात हात हातभित्र राख्नु, हात हात हातभित्र राख्नु न भित्र।
बनाएको त होइन होला।
यसमा चाहिँ समात्नु न यहाँनिर के चोकिन्छ नि त।
बनाएको हो क्यारे है दाइ।
के हो के हो
तर
तुरस अब यस्तो चाहिँ गर्नुपर्ने थियो कि त्यहाँ त। उ त्यहाँ बोर्डिङ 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 ऊ यस्तो हुनुपर्ने।
आउँदैन।
तिमीलाई त हिम्मतै छैन भन्न पनि। आज चाहिँ
गर्न आएको है, त्यस्तो गर्न आयो हुन्थ्यो।
हुन्थ्यो, आउँदैन। हामी अब लगभग मन्दिर आइपुगिसक्यौँ। मन्दिर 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 मन्दिर। फेवाताल चढ्ने सपना पनि पुरा भयो नि त हाम्रो।
अब हामी चाहिँ पछाडि जाँदैछौँ, बोटको त्यहाँ रोक्न आयो, बोट चाहिँ पार्किङ गर्न आयो बोटले।
पछाडि भनेको ए बोट पार्किङ
त्यसलाई के भन्छ के ब्याक गियर भइरहेछ।
ब्याक गियर लगाइरहेको छ।
ब्याग हात यस्तोमा यसमा यसमा। उहाँहरू दर्शन गरेर फर्किसक्नुभयो। हामी दर्शन गरेर आइपुग्यौँ, हामी आइपुग्यौँ। एकछिन उठ्नु पाइन्न है, एकछिन एकछिन है। कत्रो डराएको है, बस्नु न बस एकछिन। ल अब बिस्तारै बिस्तारै उठौँ है, म निस्किन्छु नि। ओ सिटमा चाहिँ नटेक्नु म भन्नुभएको। ए लु मुनि टेकेर आऊ है।
हामी अब आउँदाखेरि तपाईँहरूसँग आउनु जाने हो अहिले? हो र? लगिदिन्छ त फेरि? ए जान फेरि। ल धन्यवाद। हामी चाहिँ अब यता दर्शन गर्न जानुपर्ने हुन्छ। एउटा यसरी। ओए भन्न के छ, कस्तो लागिरहेछ भाइ?
एकदम रमाइलो यार।
रमाइलो छ
एकचोटि त्यो पल्टा गुल्टुङ हुँदा चाहिँ डर लागिरहेको थियो।
हो। हामी चाहिँ मन्दिर आइसकेको पारिवारिपट्टि। अब यो ज्याकेट खोलेर, ज्याकेट चाहिँ लास्टै गरम गराएर छ, ज्याकेट खोलेर अनि दर्शन गरेर त्यस पछाडि हामी जाने हो। बाई बाई। हामी यहाँबाट फोटोसोटो खिचेर निस्किँदै गरेको अवस्था छ। अब हामी बोर्डिङ गरेर फेरि पारिपट्टि जान्छौँ। ऊ त्यो पारी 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 जाने, ऊ त्यो पारी। हामी चाहिँ यहाँ जाँदैछौँ। अब हामी यहाँबाट लगभग लगभग फर्किने बेला भइसकेको अवस्था छ। हेलो गाइज, मैले भिडियो गरेको छु ल। हामी चाहिँ अब यहाँ दर्शन गरेर यहाँबाट पारी बोर्डिङमा जान लाग्दैछौँ। बोर्डिङ चढ्दै गरेको अवस्था। म चाहिँ यहाँ पछाडि छु एकदम। बस्ने ठाउँमा चाहिँ टेक्नु हुँदैन थियो। ओके ओके, एकवटामा बसौँ, एकवटामा बसौँ, बसौँ बसौँ।
ओहो
हेलो हेलो,
ओइ हिँड्यो हिँड्यो हिँड्यो, ओइ हात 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 हातै हात, मासतिर मासतिर मासतिर
हातै हातै उता है।
तपाईँ चाहिँ नदेख्नु भयो अब।
म यहाँ मेरो देखि मलाई देखिरहेको छु नि त।
मासतिर भनेको देखिरहेको छु देखिरहेको छु।
हामी चाहिँ वारिपट्टिबाट पारिपट्टि जाँदै गरेको अवस्था। हामी धेरैजना छौँ यता। टिकटकमा आउँदै फोन चाहिँ भित्रभित्र आयो फेरि उछिटेर अहिले पौडी खेलिराख्ला।
यो जाँदाखेरि चाहिँ सिधै जान्छ भाइ, सिधै जाने हो, घुम्दैन यो। हो र?
ए नघुमाउ, सिधै त।
घुम्छ कि घुम्दैन पहिला सोध्नु न, सबैजना घुम्ने हो, घुमौँ।
एक फन्का एक फन्का भयो। अघि घुमेकै हो नि हामी त घुमिसक्यो अन्त, धेरै घुमिसक्यो।
फोन झर्ला भन्ने पिर छ फेरि।
त्यहाँबाट धेरै घुम्नु हुँदैन। हामी चाहिँ लगभग लगभग बिच साइड आइसकेको अवस्था छ यतिखेर।
मन्दिर छोडेर आएको अवस्था,
अवस्था फोन चाहिँ राम्रो छ माध्यमै। शर्मिला मिस बहिनी किन नबोल्नु भयो? बोल्नु न, तपाईँ नबोलेर मजा आएन। तपाईँ
मलाई माछाले
नबोलेर मजा आएन।
ए
भोकले सबजना उम्लो परिसक्यो।
भोक चाहिँ अब लाग्यो, कति बजिसक्यो? 1 बज्नु लाग्यो होला है। अब हामी गएर खाजा खान्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ।
हामी त यस्तो लाएर यहाँ फोटो खिचेका पो। मान्छेको भिड आज कस्तो हो यति धेरै।
हातभित्र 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 राखौँ, हातभित्र।
हातभित्र ठोकिन्छ है। हामी अब यहाँबाट उत्रिन लागिसकेको अवस्था छ।
ए खाली नै रहेछ।
तपाईँ हामी आउने ठाउँमा त खाली छ, एकदम खाली। हामी फर्केर आयो, फर्केर आयो, आयो आयो आयो, सक्यो, हामी आइपुग्यौँ। ओहो ल, हामी चाहिँ ट्याक्ट्याक्कै झऱ्यौँ, ओर्लेको अवस्था। हामी चाहिँ वारिपट्टि आइसकेको अवस्था छ। तल चाहिँ नपाउने, हामी इन्ट्री गर्दै ल। हस्, धन्यवाद। यहाँबाट छिर्यो भने त हामी प्रवेशद्वार। यो चाहिँ अब थुनेपछि अलिक राम्रो राम्रो गरी थुन्नु पर्यो होइन। हामी दुःख भयो, यहाँ आयो, त्यसपछि टिकट लिन उताबाट यसरी घुमेर यता आएर फेरि यहीँबाट इन्ट्री भएर यहीँ छिर्ने भयो कि अलिक राम्रोसँग त्योबाट दिनु पर्थ्यो। यो चाहिँ अलिकति हामीले दुःख पायौँ भन्ने कुरो हो। हामी चाहिँ गुफा झर्दैछौँ तल। गुफा झर्नको लागि चाहिँ यस्तो तल छ कि यस्तो ओ गुफा जाने गरेको अवस्था। त्यतिखेर हामी सरर स्याङ गाउँ गाउँ गुफा यस्तो फन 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 घुमेर यहाँ मूर्तिहरू पनि रहेछ। मूर्ति बाटो बाटो मूर्ति मूर्ति छ। पानी नै बोकेर आयो हामी त यो खाइदिनु पर्थ्यो बरु माथि। अब कहाँ फर्कायो? ल ल ल, ए उताहरूले सबै जुत्ता चाहिँ यतै फुकाल्नु पर्ने हो कि जस्तो देखिरहेको छ। यहाँदेखि उँधो चाहिँ नपाउने चाहिँ केटा, यहाँदेखि उँधो चाहिँ नपाउने छ।
यहाँबाट आउँदा चाहिँ अब यस्तो देखेपछि पक्कै भिडियो गर्न नपाउने होला है त गाइस। अब भेटौँला फेरि अहिले एकछिनमा। हामी चाहिँ भित्र गयौँ, तर यो भित्र क्यामेरा अलाउड नभएको कारणले गर्दाखेरि एकदम भिडियो गर्न सकिएन। सो भित्र चाहिँ एकदमै तातो छ। यो अनुहार हेरेर पत्ता लगाउनुहुन्छ तपाईँहरूले। यहाँनिर पनि छ एउटा गणेशजी हुनुहुन्छ। हाम्रो अनुहार कस्तो भइसक्यो। यहाँ चाहिँ गुप्तेश्वर महादेव मन्दिर छ माथि उता सरर यस्तो छ। यहाँबाट यता तल चाहिँ जानु नदिने। अनुहार चाहिँ कस्तो देखेको भनेको कस्तो देखाएको छ? चन्द्रमा नै देखाएको छ होला नि। हेलो, हामी यो भित्रबाट छिरेर चाहिँ डेभिड फल्स हेर्न जाँदैछौँ। तर कताबाट जाने पनि बाटो थाहा छैन। सोधी सोधी खोजी खोजी यताबाट चाहिँ बाहिर निस्क्यौँ। तपाईँहरूको लागि धन्यवाद।